केपी ओली भन्छन, एमालेमा अराजकहरूलाई ठाउँ छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेताहरूमाथिको कारबाहीबारे तत्काल पुनर्विचार गर्न नसकिने बताउनु भएको छ। अध्यक्ष ओलीले पार्टीका नेता तथा कार्यकर्ता अनुशासनभन्दा बाहिर गएपछि कारबाही गरेर अनुशासन कायम गर्नुपर्ने भन्दै सुध्रिएको खण्डमा सोच्न सकिने भए पनि तत्काल त्यसबारे पार्टीले नसोचेको बताउनुभयो। नेताहरू भीम रावल, बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनामाथिको कारबाहीबारे केही केन्द्रीय सदस्यले गरेको प्रश्नको जवाफ दिने क्रममा अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। यहाँ केही नेताहरूमाथिको कारबाहीमाथि पुनर्विचार गरौं भनेको सुनियो, तर त्यो होइन, पुनर्विचार हुँदैन। अध्यक्ष ओलीले भन्नुभयो, पार्टी नेतृत्व र नीतिका पक्षमा रहनुपर्छ, अनुशासनहीनता र अराजकता स्वीकार्य हुँदैन। बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनाको हकमा पनि त्यो लागू हुन सक्छ, रावलको त के कुरा भयो र। यसैबीच आइतबारबाट सुरु भएको एमाले बैठकमा अध्यक्ष केपी शर्मा ओलीको राजनैतिक प्रतिवेदन र महासचिव शङ्कर पोखरेलको सांगठनिक प्रतिवेदनमाथि केन्द्रीय सदस्यहरूले बोल्ने क्रम सकिएसँगै अध्यक्षको प्रतिवेदन पारित गरेर बैठक समापन गरिएको छ। बैठकमा बोल्ने केही नेताहरूले दाने जग्गा लिन नहुने भन्दै निर्णयमा पुनर्विचार गर्न आग्रह गरे भने केही नेताहरूले भीम रावल, बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनामाथिको कारबाहीमा पुनर्विचार गर्न माग गरेका थिए। यसैगरी केही केन्द्रीय सदस्यहरूले भने पार्टीमा गुटबन्दी बढेको भन्दै त्यसको नियन्त्रण गर्न नेतृत्व लाग्नुपर्ने सुझाव दिएका थिए। अन्तर्राष्ट्रिय मामिलामा ओली र प्रचण्ड उभिए एकैसाथ। नेपाल भूराजनीतिको चपेटामा परेको बेला दुई ठूला कम्युनिस्ट पार्टीको केन्द्रीय समिति बैठक बसेको छ। एकै दिन सुरु भएको बैठक आज सम्पन्न भएसँगै सत्ताको नेतृत्व गरेको दल एमाले र प्रतिपक्षमा रहेको दल माओवादी केन्द्रले अन्तर्राष्ट्रिय मामिलामा आफ्नो स्पष्ट दृष्टिकोण राखेका छन्। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टी बैठकमा प्रस्तुत गरेका राजनैतिक प्रतिवेदनले पार्टीको अन्तर्राष्ट्रिय सम्बन्धबारे धेरै कुरा स्पष्ट पारेका छन्। नेपालको भूराजनैतिक परिदृश्यमा ओली चीनतिर र प्रचण्ड भारततिर ढल्केको देखिए पनि केन्द्रीय समितिमा प्रस्तुत दस्तावेजले एक ठाउँमा उभिएको देखाउँछ। उनीहरूले अमेरिका, चीन, भारत, श्रीलङ्का, बङ्गलादेश लगायत इजरायल, हमास द्वन्द्वमा एउटै धारणा बनाएका छन्। सरकारको नेतृत्वमा रहेको एमालेसँग भारत र अमेरिकाको सम्बन्ध राम्रो देखिएको छैन, आफूलाई चीनसँग नजिक उभ्याएको देखिएको छ। अमेरिकामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेट र चीनसँग बीआरआई सहयोग ढाँचा बीआरआई फ्रेमवर्कमा भएको सहमतिलाई प्रधानमन्त्री ओलीले महत्व दिनुभएको छ। प्रचण्डले पनि आफ्नो राजनैतिक प्रतिवेदन मार्फत माओवादीलाई चीन निकट देखाउनु भएको छ। उहाँले चीनलाई पश्चिमा राष्ट्रहरूले चारैतिरबाट घेरा हालिरहेको र उसले गरेको प्रगतिलाई दबाउन खोजिएको दावी गर्नुभएको छ। नेपालको भूराजनैतिक अवस्थाबारे ओलीले भन्नुभएको छ, विगत केही समय यता खलबलिएको, असन्तुलित रहेको र कमजोर अवस्थामा पुर्याइएको बाह्य सम्बन्धलाई सरकारले सन्तुलनमा ल्याउन र राष्ट्रिय हितको रक्षा एवं स्वाभिमान अभिवृद्धिका लागि सरकारले केही महत्त्वपूर्ण काम आरम्भ गरेको छ। ओलीले आफ्नो राजनैतिक प्रतिवेदनमा अन्तर्राष्ट्रिय परिस्थितिको बारेमा 1500 भन्दा बढी शब्द खर्च गर्नु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका प्रचण्डले पनि आजको अन्तर्राष्ट्रिय परिस्थिति नयाँ भूराजनैतिक द्वन्द्वका साथै नयाँ ध्रुवीकरण राजनैतिक प्रक्रियाबाट गुज्रिरहेको बताउनु भएको छ। उहाँले बैठकमा मौखिक रूपमा राजनैतिक प्रतिवेदन प्रस्तुत गर्दै पछिल्लो समय चीनले असाधारण सफलता हासिल गरेको र त्यसलाई रोक्न पश्चिमा साम्राज्यवादले आफूलाई इन्डो प्यासिफिक क्षेत्रमा केन्द्रित गरिरहेको आरोप लगाउनु भएको छ। उहाँले नेपालमा देखिएको भूराजनैतिक द्वन्द्वबाट जोगिन असंलग्न राष्ट्र नीतिमा टेक्दै आफ्नो शक्ति निर्माण गर्नुपर्ने धारणा राख्नु भएको छ। अमेरिका, भारत, अस्ट्रेलिया र जापान गरी चार देशीय गठबन्धन र अमेरिका, बेलायत, अस्ट्रेलिया गरी तीन देशीय गठबन्धन, इन्डो प्यासिफिक लगायत विभिन्न गठबन्धनले चीनलाई विश्व शक्ति हुनबाट रोक्ने प्रयास गरिरहेको प्रचण्डको दावी रहेको छ। चीनले विश्वमा आफूलाई शक्तिशाली कायम राख्न अगाडि बढिरहेको र अमेरिका तथा डलरको प्रभुत्व अन्त्य गर्नेतिर लागेको उल्लेख उहाँले गर्नुभएको छ। ओलीले आफ्नो राजनैतिक प्रतिवेदनमा अन्तर्राष्ट्रिय परिस्थितिको बारेमा 1500 भन्दा बढी शब्द खर्च गर्नुभएको छ, तर त्यहाँ भारत र अमेरिकासँग बिग्रेको सम्बन्धको बारेमा केही उल्लेख गरिएको छैन। प्रधानमन्त्री ओलीले इपिजी प्रतिवेदन तथा चुच्चे नक्साको कुनै सन्दर्भ समेत उल्लेख गर्नु भएको छैन, जबकि उहाँ प्रधानमन्त्री नियुक्त भएको एक महिनापछि इपिजी प्रतिवेदन सार्वजनिक गर्न तथा सीमाको विवाद समाधान गर्न भारतलाई दबाब दिनुभएको थियो। पछिल्लो समय आफूलाई भारत नजिक राखेका प्रचण्डले पनि इपिजी प्रतिवेदन, सीमा समस्या लगायत विषयमा केही धारणा राख्नु भएको छैन। बरु उहाँले अमेरिकाको पछिल्लो राजनीतिले विश्वमा ठूलो अनिश्चितता प्रकट भएको बताउनु भएको छ। ठूला राष्ट्रहरूको बीचमा नयाँ खालको द्वन्द्व देखिने र।
त्यसले कस्तो अवस्था सिर्जना गर्छ त्यो भन्न सकिने अवस्था नरहेको उहाँको भनाइरहेको छ। प्रचण्डले श्रीलङ्का तथा बङ्गलादेशमा मिसिएको भू राजनीतिबाट नेपालले शिक्षा लिनुपर्ने बताउनु भएको छ। विश्वमा पछिल्लो समय जति पनि चुनाव भएका छन् ती सबैमा 80% सत्तापक्षीय दलले आफ्नो जनमत गुमाएको धारणा उहाँले राख्नु भएको छ। ओलीले बङ्गलादेशको राजनैतिक भविष्य कस्तो हुन्छ भन्ने स्पष्ट संकेत देखा नपरेको उल्लेख गर्नुभएको छ। बङ्गलादेशको घटनाक्रममा कतिपय भू राजनैतिक चासो पनि अस्वाभाविक रूपमा प्रकट भएको उहाँको भनाइरहेको छ। नयाँ राष्ट्रपतिले पदभार ग्रहण गरेसँगै अमेरिका कसरी अगाडि बढ्छ भन्ने कुराको प्रभाव विश्व राजनीतिमा गहिरो गरी पर्ने भनी ओलीले प्रचण्ड जस्तै आशंका व्यक्त गर्नुभएको छ। चीन र भारतबीच झन्डै 4 वर्षपछि सीमा तनाव अन्त्य गर्ने विषयमा संवाद भएको र उनीहरूबीच भएको 6 बुँदे सहमतिलाई ओलीले नेपालको हितमा रहेको भन्नुभएको छ। जबकि त्यो सम्झौताको 6 नम्बर बुँदामा कैलाश मानसरोवरको यात्रा पुनः सुरु गर्ने भनिएको छ।